अब रोग लागिसक्यो, थाहा भइसक्यो र रोकथामका उपायहरू चाहिँ आयुर्वेदिक पद्धतिबाट के के उपायहरू अपनाउन सकिएला डाक्टर साहब?
आयुर्वेदिक उपाय अथवा हामीले जनरली गर्ने उपायहरू भनेको चाहिँ यसका मुख्य कारण के कारणले यो धेरै हुन्छ त भन्ने कुरा चाहिँ जान्नु पर्यो नि त पहिला। हो, अब यसमा चाहिँ कस्तो छ भने हामीले खाएका खानेकुराहरू पहिलो नम्बरमा छन् है। हामीले हाम्रो जीवनशैली कस्तो छ त्यो कुराहरूसँग जोडिएर आउँछ। जस्तो हामीले तारेको खानेकुराहरू, भुटेको खानेकुराहरू, धेरै अम्ल अमिलो चिजहरू प्रयोग गऱ्यौँ, धेरै पिरो खानेकुराहरू खाएको छौँ है, अथवा रक्सीहरूको सेवन हुनसक्छ, हामीले अगाडि पनि कुरा गर्दै थियौँ, दुधको चियाको कुराहरू हुनसक्छ खाली पेटमा है। अब त्यस्तो समस्याहरूले चाहिँ के भन्छ,
ग्यास्ट्रिक बढाउने
बढाउने हुन्छ। अब यो कुराहरूबाट अलिकति टाढा रहन पर्यो। अब दोस्रो नम्बर कुरा चाहिँ हाम्रो व्यवहार पनि अलिकति हुनु पर्यो। हाम्रो फिजिकल्ली एक्टिभनेसहरू, योगा गर्न सकिन्छ है, के भन्छ मेडिटेसनकै कुराहरू पनि आउन सक्छन्। अनि हामीले दैनिक जीवनमा व्यायाम गर्ने कुरा जुन हुन्छ त्यसलाई पनि सँगसँगै जोडेर लैजानुपर्ने हुन्छ।